Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग बागमती ट्रिपर व्यवसायी सङ्घ बनेपाले ट्रिपर चालकका लागि किन आयोजना गरियो शपथ ग्रहण कार्यक्रम र विराटनगर ट्रक व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन उद्घाटन सत्रमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। तर त्यसअघि हेरौँ यातायात समाचार।
जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विशाल लामाले टिप्पर चालकलाई कानुन पालना गराउने उद्देश्यका साथ एक कार्यक्रमका बीच बनेपामा 10 बुँदे शपथ गराउनु भएको छ। बागमती टिप्पर व्यवसायी संघ र जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा चालकहरूलाई शपथ खुवाइएको हो। शपथमा मादक पदार्थ सेवन गरेर गाडी नचलाउने, ट्राफिक नियमको पालना गर्ने, जथाभावी ओभरटेक तथा पार्किङ नगर्ने, गाडी चलाउनु अगाडि गाडीको चेक जाँच गर्ने, आकस्मिक सेवाका साधन तथा पैदल यात्रुलाई प्राथमिकतामा दिने लगायतका बुँदाहरू समेटिएको थियो। 10 बुँदे शपथ सँगसँगै टिप्पर चालकहरूले लिखित प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
विराटनगर ट्रक व्यवसायी संघको 29औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन गत शनिबार विराटनगरमा सम्पन्न भएको छ। संघको 15औं अधिवेशनले लक्ष्मी प्रसाईको अध्यक्षतामा 12 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध चयन गरेको हो। संघको उपाध्यक्षमा लोकनाथ पोखरेल, महासचिवमा सञ्जीव सिग्देल, सचिवमा दीपक जोशी र कोषाध्यक्षमा अशोक पोद्दार, त्यसैगरी सदस्यहरूमा गणेश कार्की, गणेशराज बोहरा, एकराज दुलाल, मोहन गिरी, अमरबहादुर खड्का, रमेश श्रेष्ठ र निर्मल कुमार खड्गी निर्वाचित हुनुभएको छ।
दर्शकवृन्द, बागमती ट्रिपर व्यवसायी संघ बनेपाले गत सोमबार भिन्न किसिमको कार्यक्रम आयोजना गर्यो। ट्रिपर चालकलाई शपथ ग्रहण गराउने कार्यक्रम। आखिर त्यो कार्यक्रम किन आयोजना गरिएको रहेछ त? हेरौँ यो रिपोर्ट।
टिपर गाडी नम्बर का चालक म ईश्वरको नाममा शपथ गर्छु कि
गाडीमा सङ्गीतको उफर तथा झलर र सिसामा स्टिकर राख्दिनँ। बस्ती क्षेत्रमा प्रेसर हर्न बजाउँदिनँ। जथाभावी ओभरटेक तथा पार्किङ गर्दिनँ। तीव्र गतिमा गाडी चलाउँदिनँ। गाडी चलाउँदा मोबाइल फोन प्रयोग गर्दिनँ। भिजिट नेपाल 2020 को प्रचार प्रसारको लागि मेरो गाडीमा स्टिकर टाँस्नेछु। भगवान विश्वकर्मा भगवानलाई साक्षी राखेर ईश्वरको नाममा शपथ गर्दछु।
यो दृश्य बनेपामा टिप्पर चालकहरूले ईश्वरको नाममा खाएको शपथको हो। बागमती टिप्पर व्यवसायी संघ र जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेको समन्वयमा अरनिको राजमार्ग र बीपी राजमार्गमा गुड्ने टिप्पर चालकहरूलाई कानुन पालना गर्नको लागि र भ्रमण वर्षको प्रचार गर्ने गरी चालकलाई ईश्वरको नाममा 10 बुँदे शपथ खुवाइएको हो। काभ्रे हुँदै दैनिक 2000 भन्दा बढी टिप्पर गुड्ने गरेको छ र चालकलाई सचेत बनाइयो भने पनि सडक दुर्घटनामा केही मात्रामा भए पनि कमी आउने विश्वासका साथ चालकलाई यस किसिमको शपथ गराइएको काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण तिमल्सिनाले जानकारी दिनुभयो।
खास गरिकन यो हाम्रो काभ्रे जिल्लामा चाहिँ दुईटा हाइवे छ।
बीपी हाइवे र अरनिको हाइवे, यो दुईटा हाइवे छ र यहाँ धेरै टिप्पर, थुप्रै टिप्परहरू छन्। करिब 2500को सङ्ख्यामा टिप्परहरू यहाँ गुड्ने गर्छन्। त्यसले गर्दा टिप्पर चलाउने चालकहरूलाई उहाँहरूलाई जिम्मेवार बनाउन सकियो भनेदेखि चाहिँ निश्चय पनि यसले सडक दुर्घटनालाई न्यूनीकरण गर्न धेरै ठुलो सहयोग पुर्याउँछ। त्यो अपेक्षा हामीले राखेका छौँ र अब यो चाहिँ यो शपथ ग्रहण पनि आज हामीले उहाँहरूलाई खुवाएका छौँ र त्यहाँ विभिन्न शपथ ग्रहणमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, बुँदाहरू हामीले राखेका छौँ। त्योप्रति चाहिँ प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ।
साना सवारी साधनको गल्तीमा पनि आम जनमानसको नजरमा सधैँ टिप्परहरू नै दोषी हुने गरेको कुरा स्वयं नेपाल प्रहरीले स्वीकार्ने गरेको छ। साथै ट्राफिक र चालक दुवैको आफ्नो कर्मथलो सडक भएकाले चालकहरूको लापरवाहीले गर्दा ट्राफिक प्रहरी जवाफदेही हुनुपर्छ। तसर्थ चालकवर्ग स्वयंले सावधानी अपनाउनु पर्ने प्रहरीको भनाइ छ।
गाडीले अथवा सानो कुनै भनौँ न मोटरसाइकलले ठुलो गाडीलाई हान्ने, अनि त्यसपछि आफूले गल्ती गरिसकेपछि त्यो जुन गल्ती गरेको छ त्यो गल्ती नगरेको गाडीले चाहिँ त्यसको सजाय चाहिँ भोग्नुपर्ने अवस्था विद्यमान जुन छ त्यसलाई हामीले स्वाभाविक रूपमा त्यसलाई हटाउँदै जानुपर्छ र त्यसमा मेरो चाहिँ प्रयास चाहिँ रहनेछ। तपाईँहरूले गरेको गल्तीको कारणले त्यसको दोष चाहिँ हामीले भोग्नुपर्ने अवस्थाहरू पनि छ। किनभने तपाईँहरूको एउटा सानो लापरवाहीको कारणले अथवा तपाईँहरूको सानो दोषको कारणले कुनै दुर्घटना भयो भने त्यसको पहिलो फेस गर्नुपर्ने चाहिँ प्रहरी हुन्छ। त्यो हुनाले यहाँहरूसित मेरो विनम्रतापूर्वक अनुरोध के छ भने, हो यो टिप्परको यसको बनावट, यसको इन्जिन, यसको सबै जति पनि यसको बनावट छ त्यसले अब अहिले नयाँ नयाँ युवकहरू पनि यसमा चाहिँ बढी चालकको रूपमा काम गर्नुहुन्छ। त्यो हुनाले त्यो जोस जाँगरहरू पनि होला, तर पनि यसलाई यहाँहरूले अलिकति धैर्यतापूर्वक, अलिक संयमतापूर्वक, अलिकति भनौँ न विचार गरेर यसलाई गुडाइदिनु भयो भने स्वाभाविक रूपमा ती अहिले जति पनि टिप्परको सन्दर्भमा लगाइएका जति पनि हामीलाई लगाइएका ब्लेमहरू छन् ती ब्लेमहरू चाहिँ कम हुन्छन् भन्ने कुरामा मेरो चाहिँ विश्वास छ।
सडक दुर्घटना न्यूनीकरणको प्रमुख जिम्मेवार भनेको चालक भएकाले चालक सचेत भई गाडी चलाएमा सडक दुर्घटनामा न्यूनीकरण हुने देखिन्छ। चालक आफै सचेत नभएसम्म दुर्घटना न्यूनीकरण नहुने र चालकलाई थप जिम्मेवार बनाउनको लागि यस किसिमको कदम चालिएको बागमती टिप्पर व्यवसायी सङ्घका अध्यक्ष प्रेम लामाले बताउनुभयो। साथै समग्र देशको ऐना सडकले देखाउने भएकाले हामीले सडकको प्रयोगमा धैर्यता गर्नुपर्ने उल्लेख गर्नुभयो।
सडकमा कुर्ने धैर्यता कसैले राख्दैन भने ऊ चाहे ब्याङ्कमा जाओस्, चाहे मालपोत कार्यालयमा जाओस्, इभन किन पार्टीमा भोज खानु किन नजाओस्, ऊ पालो मिच्नै खोज्छ। प्लेट समातेर एकछिन बस्ने कुर्ने धैर्यता समेत राख्दैन। त्यसकारण सडक यो समाजको सभ्यताको एउटा ऐना हो। सडकबाटै नसुध्रिकन यो देश सुध्रिने स्थितिमा हामी पुर्याउन सक्दैनौँ।
शपथ कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति काभ्रेका प्रमुख उद्धव केसीले दुर्घटना चाहेर नहुने र कानुनमै भएको कुरालाई शपथ खुवाइरहनु नपर्ने भए तापनि सवारी चलाउने क्रममा चालकलाई सजग बनाउनको लागि शपथ दिलाइएको उल्लेख गर्नुभयो।
यो शपथ गर्नुपर्ने कुरो होइन, सुनेको छैन कि भनेर मात्रै भनेको कुरो हो। किनभने कानुनमा लेखिएको कुरो फेरि शपथ खाइरहनु पर्छ र दुर्घटना गर्दिन भन्ने कुरो। तर दुर्घटना चाहेर गरेको होइन, त्यस कारणले कमसे कम यता साँगाड यता आउँदाखेरि त्यो ओह्रालोमा अनि त्यो एक्सिलेटर थिच्ने बेला ए हिजो त मैले पुल बजारमा बसेर शपथ खाएको थिएँ नि त हो, यो दौडिया देख्यो भने त के गर्लान् भन्ने कुरो झस्स मनमा भयो भने दुर्घटना कम भइहाल्छ।
काभ्रे जिल्लामा हुने सवारी दुर्घटनामा 50% टिप्परको संलग्न हुने गरेको देखिन्छ। गत आर्थिक वर्ष 75-76 मा भएका 70 मध्ये 34 सवारी दुर्घटनामा टिप्परको कारणले भएको थियो र टिप्परकै कारण 11 जनाको मृत्यु भएको थियो। समग्र सडक दुर्घटनाको ग्राफलाई हेर्दा पनि 86% भन्दा बढी सडक दुर्घटना चालककै लापरवाहीले गर्दा हुने गरेको पाइएको छ। यदि चालकहरू सचेत हुने हो भने दुर्घटना कम हुने देखिन्छ।
करिब करिब 86% दुर्घटना चाहिँ चालकको लापरवाहीको कारणले हुन्छ भनेर हामीले हाम्रो केन्द्रीय तथ्याङ्कले देखाउँछ। त्यसको अर्थ के होइन भने चालकले बदमासै गर्यो भन्ने चाहिँ होइन, तर या वा त्यो हिसाबमा चाहिँ फेरि त्यो के भने टिप्परको मात्रै होइन, होइन, त्यसमा त सानो मोटरसाइकल पनि हुन्छ। सबभन्दा बढी दुर्घटना हुने मोटरसाइकल हो, त्यसपछि गाडीहरू हुन्छ, अरू सानो कारहरू हुन्छ, अनि त्यसपछि ठुलो गाडी हुन्छ। तर के हो भने स्वाभाविक रूपमा 86% चालकको लापरवाहीको कारणले दुर्घटना हुने गर्छ।
भनेपछि त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ। त्यसैले तपाईँहरूले जति राम्रोसँग त्यो गाडी चलाइदिनु भयो, भोलि यहाँ हुने अब कतिपय पहिला पहिला दुर्घटनाहरू भएर यहाँ टिपर जलाएका घटनाहरू पनि मैले सुनेको छु। त्यसैले अब आउँदा दिनहरूमा त्यस्ता घटनाहरू नदोहोरिन् भन्नको लागि हामी सचेत हुन जरुरी छ।
टिपर व्यवसायी र चालकको फेरि आफ्नै पीडा र गुनासो रहेको पाइन्छ। सरकारले उपत्यकामा 8 बजेपछि मात्र टिप्परलाई प्रवेश दिँदा यो व्यवसाय रात्रिकालीन व्यवसायको रूपमा परिणत भएको छ, जसले गर्दा चालकलाई खाना र विश्रामको समस्या परेको व्यवसायीको तर्क छ।
हाम्रो राति मात्रै गाडीहरू आवत जावत गर्नुपर्ने पाउने काठमाडौँमा जुन व्यवस्था छ, उपत्यकाभित्र छिर्नु नपाउँदाखेरि हाम्रो रात्रिकालीन व्यवसायको रूपमा परिणत हुँदैछ बिस्तारै यो व्यवसाय, जहाँ हाम्रो चालक साथीहरू, सहचालक साथीहरूले चाहिँ मतलब राति होटेल खोलिदिँदैन, खाना खाने ठेगान हुँदैन। एकचोटि पनौती चार डोबा के अरे ठाडो बाटो छेउको होटेलमा चालक साथीहरू 9 बजीतिर खाना खाँदै हुनुहुन्थ्यो। 9 बजीतिर खाना खाँदै गर्दाखेरि प्रहरीले पक्रेर लगेको पनि हामीले सुनेका छौँ, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। यो खालको पीडाहरू छ।
अरू सवारी साधनको गल्ती हुँदा पनि दोष टिप्परले नै पाउने गरेको र टिप्पर भन्ने बित्तिकै यमराजको संज्ञा दिइने गरेका कारण पनि चालकहरू निराश भएको पाइन्छ। बालबालिकादेखि वृद्ध वृद्धासम्मको मानसिकतामा यस किसिमको प्रभाव पर्नु राम्रो होइन र केही सीमित चालकको कारण सबै चालकलाई दोषीको भागीदारी बनाइएकोमा चालकहरूको गुनासो छ।
टिप्परलाई त कतिसम्म गिराइदिन्छ कि एउटा टिप्पर ड्राइभर मात्रै हो यो ज्यानमा हो भन्ने भन। अस्ति मैले एउटा सानो फुच्चे भेटाएको थिएँ, यो त यमराज हो नि अङ्कल है भन्दै आइरह। अब त्यो मान्छेको दिमागमै पारिदिन्छ क्या, मान्छेले सोच्नु नि पर्ने हो नि त। यो चाहिँ अब ट्रकले मान्छे मारिरहेको छ चोक चोकमा, ट्रकको फोटो छ हेडलाइन्समा, टिप्परले मान्छे मारे, टिप्परको आतङ्क रोकिएन भन्छ, त्यो भन्ने कुरा नि।
कानुनमा भएका कुरा पालना गर्नको लागि शपथ खुवाइरहनु पर्दैन, तर ती चालकहरूलाई कानुनमा भएका कुरा बुझाउन र आम जनमानसलाई सडक सबैको हो, गल्ती सबैबाट हुन सक्छ, हामी आफै सचेत हुनुपर्छ भन्ने कुरा सम्झाउनको लागि यस किसिमको प्रयत्न पक्कै पनि सकारात्मक हुन सक्छ।
दर्शकवृन्द, कार्यक्रममा विराटनगर ट्रक व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन उद्घाटन सत्रमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको यातायात विशेष रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम। दर्शकवृन्द, नेपालका सडकमा गुड्ने ट्रकहरूले भान्सामा प्रयोग हुने खाद्य सामग्रीदेखि विभिन्न माल सामान देशभर पुर्याइरहेका हुन्छन्। माल सामान ढुवानीका लागि ट्रक नभई हुँदैन, तर तिनै ट्रक सञ्चालन गर्ने व्यवसायीहरूका भने अनेकौं समस्या छन्। व्यवसायीले ट्रक क्षेत्रका समस्या हल गर्न सरोकारवाला निकायलाई पटक पटक अनुरोध गरे पनि ती निकायमा बस्नेहरूले व्यवसायीका समस्या सुनेनन्। कस्ता छन् त ट्रक व्यवसाय सञ्चालन गरिरहँदा व्यवसायीलाई परेका समस्या? हेरौँ यातायात विशेष यो रिपोर्ट।
ट्रक व्यवसायीका समस्याका विषयमा सरकार जानकार हुँदा हुँदै पनि समस्या हल गर्न चासो देखाउँदैन, जसका कारण पछिल्लो समय ट्रक व्यवसाय धराशायी बन्दै गएको छ। गत शनिबार विराटनगर ट्रक व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन उद्घाटन समारोहमा सहभागी भएका केन्द्र, प्रदेश र जिल्लाका ट्रक व्यवसायीहरूको आक्रोश र गुनासो सरकारसँग मात्रै थियो।
हाम्रो अप्ठ्यारा देशकै अप्ठ्यारा हो भन्ने र त्यसलाई समाधान गरी सहज बनाउने सोच पनि सरकार पक्षबाट भएको पाइँदैन। हाम्रो देशको बाटाघाटा कति छन्, कति यातायातको साधन चाहिन्छ, लेखाजोखा कहिले नेपाल सरकारबाट भएन, जसले गर्दा चाहिने भन्दा बढी सवारी साधन आयात भई लगानी गर्ने ब्याङ्क तथा व्यवसायी समेत समस्यामा पर्ने गरेका छन्। हुन त जसले जुन क्षेत्रमा लगानी गरेर व्यवसाय सञ्चालन गरिआएको छ त्यसलाई त्यसै क्षेत्रभित्रका समस्याहरूले पिरोलिरहेको हुँदो रहेछ। यसरी भएका समस्याहरू समाधानका निम्ति सबैले आआफ्नो क्षेत्रबाट हार गुहार गर्ने केन्द्र भनेको राज्य पक्षसँगै हुँदो रहेछ।
सरसामान ढुवानीको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएका छन् ट्रक व्यवसायीले। त्योसँगै राज्य सञ्चालनको राजस्वमा व्यवसायीहरूको योगदान महत्त्वपूर्ण छ। सरकार र राजनीतिक दलका प्रतिनिधिहरू ट्रक व्यवसायीले खेलेको भूमिकाको प्रशंसा त गर्छन्, तर व्यवसायीका समस्या समाधान गर्न चासो देखाउँदैनन्।
म यो सङ्घलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज देशमा लाखौँ
परिवारलाई स्वरोजगार बनाएको छ। मुलुकमा 18 अर्ब समथिङ 18 अर्बको राजस्व सम्पूर्ण देशभरिमा यो संस्थाले बुझाउँछ। अनि ढुवानीको माध्यमबाट यो मुलुकका अनेकन क्षेत्रहरूमा आफ्नो सेवा प्रवाह गर्छ, जसका कारणबाट मुलुक सञ्चालन र सिङ्गो जीवन प्रणालीको व्यवस्थापन गर्न यो राज्यलाई सहयोग पुगेको छ।
राजनीतिक परिवर्तनमा म सांसद भएँ, कोही मन्त्री हुनुभयो, प्रदेश प्रमुख नयाँ आउनुभयो, विभिन्न हामी राजनीति गर्ने मानिसहरूले, सडकमा आन्दोलन गर्ने मानिसहरूले फरक फरक खालका पदहरू पायौँ, गाडी पायौँ, पैसा पनि पायौँ, तर जनताको दुःखमा के के कुराहरू छन् भन्ने कुरा हामीले बिर्सिन थालेका छौँ। त्यस कारणले अहिले समस्या आउँदैछ। ट्रक व्यवसायी सङ्घले केवल पैसा मात्रै कमाएका छैनन्, सूचना प्रवाह र हामीले हिजोको अवस्थालाई हेर्ने सूचना प्रवाहको काम पनि गर्दैछन्। र सबैभन्दा पहिले त बस पुग्नुभन्दा ट्रकै पुग्छ होला। नारायणी अञ्चलमै दर्ता हुन्थ्यो, तर सरकारले सहजीकरण नगरिकन एक्कासी जुन अञ्चलमा दर्ता छ त्यहीँ लगेर पैसा बुझाउनु पर्छ भन्ने गरेपछि उहाँहरूलाई दुःख भयो। हामी पनि केही सहज गरिदिनलाई लाग्यौँ, तर सुनेन, बुझेन। एउटा अर्को व्यवस्था नगरिकन तपाईँलाई एउटा यो नखाँदाखेरि यो खानुस् नभनिकन भोकै मारिदिने, रोटी नखा भनेपछि भात त दिनु पर्यो नि, त्यो पनि नखा भनेपछि फलफुल त दिनु पर्यो नि, त्यो पनि नखा पानी त दिनु पर्यो नि, केही पनि नदिकन केही पनि नखा भन्न पाइन्छ? खालि यो नखा मात्रै भन्न पाइँदैन, केही कुरा दिनुपर्छ। र अहिले एउटा कन्सेप्ट छ, एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो, मन्त्रीज्यूले यसरी रोस्टम पाउनुभयो अनि एउटा सरकारी अस्पताल, यो सरकारी अस्पताल हामीले व्यवस्थित गऱ्यौँ भने, राम्रो गऱ्यौँ भने त यी प्राइभेटहरू मर्छन् होला, यिनीहरू त डाँडाले मर्छन् होला, यिनीहरू आरएस गर्दैछन्, बाहिरका दुकानहरू के हुन्छन् भन्नुभयो। मैले मन्त्रीज्यूलाई सोधेँ, मन्त्रीज्यू तपाईँ निमुखाको पनि मन्त्री, तपाईँ पसलेको पनि मन्त्री, रिक्सावालाको पनि मन्त्री, तपाईँ धनी धनाढ्यहरूको पनि मन्त्री, सबैको रक्षा गर्ने, सबैको जीवनको रक्षा गर्ने, सबैको सम्पत्तिको सुरक्षा गर्ने दायित्व तपाईँको हो कि होइन? सरकारी सम्पत्ति होइन, प्राइभेट सम्पत्तिहरू पनि सरकारकै सम्पत्ति हो। त्यो सम्पत्ति ध्वस्त हुँदा सरकारलाई नै घाटा हुन्छ, चाहे रिक्सा होस्, सटर होस्, चाहे बस होस्, ट्रक होस्, कुनै पनि सम्पत्ति नोक्सान हुँदा सरकारलाई नै हुन्छ। नहुँदो हो त ऋषिजी आउनुहुन्छ, हामी पार्टीहरूले किन बाटोमा कुट्दै गएर ट्रकलाई आगो लगाएर सरकारलाई तर्साउँथ्यौँ? एउटा व्यक्तिको ट्रकलाई आगो लगाएर सरकारलाई किन तर्साउनु पर्थ्यो? हिजो लगाएको होइन हामीले, गुड्दै गरेको ट्रकमा पेट्रोल पम्प फालेको होइन। यो यथार्थलाई बुझ्दैनौँ हामीले। त्यस कारण हरेक कुरा सरकारको, सरकारले सबैलाई संरक्षण गर्नुपर्छ। सबैको संरक्षण गर्यो भने देश उन्नतिमा जान्छ, प्रगतिमा जान्छ भन्ने कुरा हामीले सम्झनुपर्छ, त्यो बुझ्नुपर्छ।
दैनिक जनजीवन र देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन् व्यवसायीका ट्रकले। तैपनि ट्रक व्यवसायीहरूले ढुक्कसँग आफ्ना सवारी साधन सञ्चालन गर्न पाएका छैनन्। बरु यो या त्यो बहानामा व्यवसायीलाई नै सरकारले दुःख दिने काम गरेको छ भन्छन् विराटनगर ट्रक व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन उद्घाटन समारोहमा सहभागी विभिन्न क्षेत्रका प्रतिनिधिहरू।
ट्रक व्यवसायीहरू आफ्नो भएको सानो झुपडी घर र श्रीमतीको गहनाहरू बन्धक राखेर एउटा ट्रक निकालेको हुन्छ र त्यो ट्रकले आय आर्जन गरेर आफ्नो परिवार पालन पोषणदेखि लिएर बच्चाको शिक्षा दीक्षा दिनुपर्ने हुन्छ, बिहादानदेखि लिएर सबै त्यसैबाट पुर्याउनु पर्ने हुन्छ। तर अहिलेका ऐनहरूले एउटा ट्रक व्यवसायीले 3 जना कामदार राख्न बाध्यकारी अवस्था सिर्जना गरेको छ। त्यसले कति कमाउने हो, कति कर्मचारी पाल्ने हो र कति पैसा सरकारलाई तिर्ने हो र कति पैसा आफूले आम्दानी गरेर आफ्नो व्यवसाय गुजारा गर्ने हो, यो एउटा बडा सङ्कटको विषय छ।
ट्रक व्यवसायीहरूको देशभर रहेका सङ्घ र नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले आफ्ना सदस्यहरूको लगानी जोखिममा पर्न नदिन आफै धेरै प्रयासहरू गरिरहेका छन्। तर व्यवसायीले गरेको प्रयासमा सरकारले साथ दिएको छैन। भारतीय ट्रक नेपालका सडकमा खुलेआम बढी भार बोकेर हिँडिरहेका छन्।
1950को सन्धिको हवाला, पारवन सन्धिको हवाला दिँदै जुन किसिमले नेपाल प्रवेश निर्वाध गरिएको छ, यसले हाम्रो व्यवसायमा ठुलो सङ्कटको दिन आएको छ र हामीले नेपाल सरकारलाई यस बारेमा पनि जानकारी गराएका छौँ र नवनियुक्त हाम्रा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई पनि यस विषयमा जानकारी गराएका छौँ। तर पनि अहिले पनि त्यही किसिमले निर्बाध रूपमा चाहिँ भारतीय सवारी साधन नेपाल प्रवेश गरेका छन्। यतिसम्म कि नेपालको बोर्डरमा आएर अफलोड गरेर फेरि भारतीय सवारी साधनमै सामान लोड गरेर नेपालको कुना कुनासम्म लाने जुन प्रवृत्ति छ, नेपालमा जुन भारतीय सवारी साधनले व्यवसाय गरेका छन्, त्यसले गर्दाखेरि हाम्रो व्यवसाय धराशायी भएको छ।
नेपालका सडकमा गुड्ने विभिन्न प्रकारका ट्रकले भान्सामा प्रयोग हुने खाद्य सामग्रीदेखि विभिन्न माल सामान देशभर पुर्याइरहेका हुन्छन्। हजारौं व्यवसायी र मजदुरको आम्दानीको स्रोत हो ट्रक। तर ती ट्रक सञ्चालन गर्ने व्यवसायीहरू भने सधैँ उपेक्षित छन् राज्यबाट।
आज यो यातायात क्षेत्र एकदम धराशायी परिस्थितिमा गुड्जिरहेको छ। आज करिब मालवाहक मात्र तपाईँको 65,000 जति चान्चुन मालवाहक सवारी साधन छन्। आज यसमा खरबौँ रुपियाँ लगानी छ, तर वास्तवमा राष्ट्रको मेरुदण्डको रूपमा स्थापित भनिन्छ, तर आज यो पूर्ण रूपमा धराशायी परिस्थितिमा गुड्जिरहेको कुरा सबैलाई सर्वविदितै छ।
विराटनगर ट्रक व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन उद्घाटन गर्दै प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मालसामान ढुवानीको क्षेत्रमा झन्डै 100% जिम्मेवारी वहन गर्दै आएका ट्रक व्यवसायीहरूले झेल्नु परेका समस्या समाधान गर्न आफूले समन्वयकारी भूमिका खेल्ने बताउनुभयो।
यहाँ साथीहरूले जति विषयवस्तु राख्नु भएको छ, यी सबै विषयवस्तुहरू मैले तपाईहरूको सम्मानमा आँच नआउने गरी, तपाईहरूको मर्यादा स्थापित हुने गरी, तपाईहरूको भावनाको प्रतिकूल नहुने गरी व्यवस्थित ढङ्गले जस्ताको तस्तै मैले समय सापेक्ष यी विषयवस्तुहरू आफ्नो ठाउँबाट उपयुक्त स्थानमा राख्न म तयार छु। हामी आत्मग्लानि गरेर कसैले लगानी गर्न सक्दैन, भूमिकाहीन भएर कसैले लगानी गर्न पनि सक्दैन।
नेपालमा मालसामान ढुवानीका अन्य सम्भावनाहरू शून्य प्राय छ। मालसामान ढुवानीका लागि ट्रकहरू नभई हुँदैन। देशभरमा एउटा पनि ट्रक पार्क नहुनुले पनि सरकारले ट्रक व्यवसायलाई महत्त्व नदिएको प्रष्ट हुन्छ। भारतीय मालवाहक ट्रकलाई निर्बाध रूपमा नेपाल प्रवेश दिइँदा नेपाली व्यवसायीका ट्रकले माल सामान ओसार्न पाएका छैनन्। सरकारको सहयोग नहुँदा व्यवसायीहरूले एकपछि अर्को समस्या र चुनौती भोग्नु परेको छ। क्यामेरामा गुरु ढकालको साथमा यातायात सरोकार डेस्क रिपोर्ट।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकार यति नै। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण यातायात सरोकार टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।